अलिकति त चिया पान नपुगेर पनि हो कि भन्छु, तर खास गरी मलाई थाहा छैन। अब कतिपय यसरी नखाए पनि यसरी घुमाएर खाने प्रचलन थियो होला होइन, अनि घुमाएर खाने त्यो घुमाएर खानु नपाएर कि जस्तो लाग्छ है। म त एक्ज्याक्टली मलाई थाहा छैन, मलाई राजनीतिको रौ पनि थाहा छैन होइन, तर मेरो बुझाइमा
बाटो खनेर यो चाहिँ ब्यालेन्स मिलाउँदै हुनुहुन्छ। यो बिचमा चाहिँ बाटो कार बाइक गाडी सबै कुद्ने बाटो बनाउँदै हुनुहुन्छ। सम्पूर्ण सबैमा नमस्कार। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्णमा स्वागत गर्दछु। आज म यहाँ श्रम संस्कृति पार्कको छेउमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण श्रमदानमा आइपुगिसकेको छु। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको श्रमदान 9 दिन भइसकेको छ। 9 दिनमा आज के के कसो हुँदैछ भन्ने म जानकारी दिनेवाला छु। अन्तिमसम्म मसँग भइराख्नुहोला दर्शकवृन्द। ल यो बाटोको चाहिँ यसरी मजाले ढुङ्गाले बारेर यसरी बनाएछ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। ढुङ्गाले वरिपरि यता यसो बिचमा बाटो होइन, अनि यतापट्टि पनि यसरी ढुङ्गाले साइड साइड छेउछेउमा घेरेर यसरी गर्दै हुनुहुन्छ। अनि हाम्रो श्रमदाताहरू श्रम गर्दै हुनुहुन्छ है, धमाधम श्रम गर्दै हुनुहुन्छ। यता उता पानी खाने काम पनि हुँदै रहेछ।
म टिकासिंह लिम्बू अथवा सङबाङखे, धरान 19, पहिला भुपु आर्मी एक्स 164287 70, त्यस्तै छ मेरो परिचय। विदेशमा पनि ज्येष्ठ नागरिक महापार्कहरू अब धेरै अब तपाईँको सुविधायुक्त हुन्थ्यो होइन। अब उतापट्टि अब हिँड्नु नसक्नेलाई जस्तै तल्लीहरू, अब ठेलुवा गाडीहरू त्यस्तोहरू लाने, अनि कोही ठाउँ अब सिँढी भएकोमा चाहिँ लिफ्ट गर्ने इत्यादि सबै त सुविधायुक्त हुन्छ। यो सायद अब यो अब डिजाइनरको भर पर्दो हो। अब यो हामीले अब जस्तै हामीले डिजाइन गर्नु त्यति थाहा हुँदैन होइन। अब पछि बन्दै जाँदाखेरि राम्रै होला। अब होइन, यो डिजाइनर पनि हाम्रो भुपु नै, ब्रिटिस आर्मी भुपु नै हो। जस्तै अब विश्वास, अब यो उहाँले चाहिँ अब पैसा हिनामिना गर्दैन होइन, सबै सदुपयोग गर्छ भनेर नै त लागि परेको हो। अब पाइप पनि त ब्रिटिस आर्मी, ब्रिटिस लौरे अथवा अब विदेशमा काम गर्नेहरूले नै दियो होइन। त्यो त्यत्रो पाइप किन्नु अब सरकारको पैसा थिएन, हाम्रो अब सरकार गरिब छ, यो त यथा सबैलाई थाहा छँदैछ होइन। अनि गर्दाखेरि हातेमालो गरेर अब जनताले नै दिए बापत त्यो अब तपाईँको पाइपहरू आयो, पाइपहरू अब विदेशबाट अब हाम्रो दाजुभाइ अथवा भुपूहरू अथवा कुनै पनि अब नेपाली दाजुभाइहरूले विदेशबाट पठाएर नै त्यो भएको, नत्र भने त सरकारको आश गरिराखेको भएदेखि त अब सायद सरकारसँग पैसै छैन, कहाँबाट दिन्छ? आएकै बन्ने थिएन। अब यहाँनिर अब त्यो तपाईँको 3-4 करोडको त्यो गोर्खा चौतारीको लागि अब होइन कति करोड लाग्यो होइन। त्यो अब 3वटा हुपुहरू मिलेर गरेको हो त्यो होइन। हातेमालो गरेर, हातेमालो गर्दाखेरि एक अर्कालाई होइन आपत्ति परेको मान्छेलाई तान्दै ल्याउँदाखेरि ऊ पनि चुचुरोमा पुग्दो रहेछ जस्तो लाग्यो। परिवर्तन आयो। अब जस्तै अब मेयर जस्तो नै आफै अगाडि लागेर एउटा कुटो कोदालो अथवा पाइप बोकेर अगाडि लागेपछि अब होइन हामीले हेरिरहनु मिलेन होइन। अब हामी त कोका कोला फर्स्ट पाइप तान्नुदेखि नै लाग्यौँ। अब त्यसमा अब पाइप तान्दा तान्दै फेरि अब सर्वे नगरी हुँदैन भन्ने अब भएपछि भुपु हजुर, अब वेलफेयरले सघायो त्यो होइन, बिना पैसा सघायो, त्यो पनि उपलब्धि हो।
वेलफेयरकै सर्वे भयो होइन।
नत्र भने अरू झन् जस्तो नेताहरू देखा परेको भएदेखि अब भुपु त्यो वेलफेयरले सघाउने थियो होला र थिएन, किनभने पैसा खान्छ भनेर सघाउँदैन थियो। तर फ्री अफ अब सर्वे गरिदियो होइन। त्यसमा हामीहरू अब जङ्गल सङ्गल फाड्ने, अब तपाईँको यो बाटो बनाइदिने, अब हामीहरू बुढोहरू पनि तातिएर बनाइदिउँ गऱ्यौँ होइन। हामीले सर्वे गरेको, अनि त्यो सर्वे अनुसार अब पानी पनि आयो, सक्सेस भयो। अब त्यस्तै छ दुःख सुख। अब हामीले पानी ल्यायौँ होइन। विरोध त अब खै के भन्नु र अब होइन, अब अलिकति त चिया पानी नपुगेर पनि हो कि भन्छु, तर खास गरी मलाई थाहा छैन। अब कतिपय यसरी नखाए पनि यसरी घुमाएर खाने प्रचलन थियो होला होइन, अनि घुमाएर खाने, त्यो घुमाएर खानु नपाएर कि जस्तो लाग्छ है। म त एक्ज्याक्टली मलाई थाहा छैन, मलाई राजनीतिको रौ पनि थाहा छैन होइन, तर मेरो बुझाइमा चाहिँ त्यो हो कि। धन्यवाद हजुर, सेवारो। ल हस्।
काका धन्यवाद। ल दर्शकबिन हेर्नु सक्नुहुन्छ हाम्रो काका टिका सिंह सम्मानफेले थोरै आफ्नो अनुभव राखिसक्नु भएको छ। ओहो, यहाँ हाम्रो भाइ ल यसरी ढुङ्गा फुटाउँदै हुनुहुन्छ। ल फुट्यो पनि, छिटै पो फुट्यो त है भाइ। ल त्यो ढुङ्गा फुटाउँदै असार्दै हुनुहुन्छ उहाँले। ल यहाँदेखि फुटाएर उता लाँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। ल ओहो, ल ल है, यस्तरी श्रमदान हुँदैछ है दर्शकबिन। फुटाइसक्नु भयो है भाइ। फेरि अर्को ए भुइँ तल पसेको चाहिँ निकाल्नु भएको रहेछ होइन? ए तल भुइँमा पसेको चाहिँ ढुङ्गा निकाल्दै हुनुहुँदो रहेछ दर्शकबिन यसरी। ल यसरी अब भालाले ल ओहो, यो चाहिँ बिचैमा गाडिएको रहेछ दर्शकबिन, त्यही भएर हाम्रो श्रमदाता भाइले चाहिँ डङ्की डङ्क दिएर अनि खनेर निकाल्नु भयो। ल निकाल्नु भयो मजाले। ओहो ल निकालिदिनु भयो। ठुलो रहेछ, निकै ठुलो रहेछ यो ढुङ्गा, निकै ठुलो रहेछ है। ओ ल ल एक्लै भएर अलिक गाह्रो भयो, ल सघाउन आइहाल्नु भयो। निकाल्ने होला यसलाई। ल निक्लेन, झन् तल गयो जस्तो छ त भाइ। ए ल यसरी ल कसरी निकाल्ने भन्ने यहाँ हाम्रो श्रमदाताहरूको कुराकानी हुँदैछ। तलबाट चाहिँ हल्ल्यो तर निकै गाह्रो गएको रहेछ दर्शकबिन, त्यही भएर निक्लिनु अलिक गाह्रो भयो यो ढुङ्गा। ल ल ए लो त्यो मुनि चाहिँ ढुङ्गा राख्दै अझै माथि गरेर निकाल्दै हुनुहुन्छ। ल ओहो, बिचबाट फुटाउनु हुँदैछ हौ दर्शकबिन। यो बिचमा अलिक गाडेको रहेछ, त्यही भएर बिच ओ निक्ल्यो निक्ल्यो। बिचबाट काटेर चाहिँ निकाल्नु भयो टेक्निक दर्शकबिन। बिचबाट आधी फुटाएर यसरी निकालेपछि अर्को पनि निक्लिहाल्यो। ल ल टुक्रा टुक्रा भएपछि चाहिँ निक्ल्यो। ल ओ निक्ल्यो है, बिचमा थिएछ। यसरी निकालिसक्नुभयो हाम्रो श्रमदाताले दर्शकबिन। ल यत्रो थिएछ, निकै गाह्रो, यसरी निकाल्नुभयो। ल श्रमदान हुँदैछ हाम्रो दिदीबहिनीहरू। यहाँ ढुङ्गा, यहाँ पनि एउटा बिचमा ढुङ्गा रहेछ। अब यो बिचको ढुङ्गा चाहिँ के गर्नुहुने दिदी? छोडिदिने? ए यसैमा यो निकै गाह्रो रहेछ दर्शकबिन, त्यही भएर यसलाई चाहिँ अब पछि बाटो बनाउँदा ए नफुट्ने खाले ढुङ्गा रहेछ अरे दर्शकबिन। यसलाई चाहिँ अब पछि यो बाटो बनाउँदा यसैमा ब्यालेन्स मिलाएर लाने भन्नुहुँदैछ हाम्रो श्रमदाता दिदीहरू। यसरी यहाँ ब्यालेन्स मिलाउँदै हुनुहुन्छ। बाक्लो श्रमदान हुँदैछ।
धमाधम धमाधम यसरी श्रमदान हुँदैछ है हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि। जोसमा पुरै श्रमदाताहरू पुरै रमाइलोसँग यसरी। ओहो ओहो, त्यहाँ त पहेँलो पहेँलो के पो निक्ल्यो हौ, जरा, कुनै रुखको जरा रहेछ। कलर पनि राम्रो, तरुल तरुल जस्तै हुनुहुन्छ यहाँ। ल ल है ल है ल, बाटो मिलाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू लगातार यसरी। हो, बुढी मान्छे भन्नुभएको होला। यहाँ ढुङ्गा कलेक्ट गरेर यसलाई चाहिँ मजाले यहाँ सम्पाएर राख्दै हुनुहुन्छ है हाम्रो श्रमदाताहरू। यसरी हुँदैछ दर्शकवृन्द। ए ल, यता चाहिँ हाम्रो ढुङ्गा सानो सानो लानु है दिदी, सक्नुहुन्न होला यत्रो ठुलो त। ए पल्टाएको मात्रै ठिक छ त्यसो भने त, thank you. यहाँ चाहिँ ढुङ्गा असार्ने काम हुँदैछ है दर्शकवृन्द। ल ल, ओहो ल, ए जय श्रमदान।
यो हाम्रो मेयरलाई चाहिँ जति काम गर्दै लान्छ राम्रो गर्छ, जति खुट्टा तान्दै लान्छन् त उहाँले खुट्टा ताने नै राम्रो हो।
ओहो
उहाँ चाहिँ मनोबल बढ्छ नि त। अब मलाई यसो भन्यो कहाँ कहाँ गएर रुएको देखाउँछ, त्यो रुएको होइन, उसको मनले खुसी भएर साथ गरेको हो।
बुङ ल
म त्यो भन्न चाहन्छु।
ल, यत्रो यत्रो ढुङ्गा बोकेर ल्याउँदै हुनुहुन्छ है हाम्रो बहिनीहरूले।
त्यसले गर्दाखेरि कुनै ठाउँमा होला यो बजेट नबनेको विषयमा उहाँले धेरै पिर पर्नु परेको छ, हामी जनताले पनि पिर परेको छ।
ल ओइ ल दरो,
यो गर्नु खोजेको एमाले गर्नु खोजेको के हो? चुनाव अब कतिमा लडेर कति कति पैसाहरू बगेको होला, उनीहरूको घरबारी बगेको होला, धनबारी निकालेर चुनावमा लडेको होला।
ओहो डुइङ। ल
अब त्यो त एक पैसा पनि गोजीमा हाल्न पाएन, पुग्नै पाएन।
यसरी हुँदैछ है दर्शकवृन्द। यता ढुङ्गा निक्लेकोहरू चाहिँ यता साइड राख्दै हुनुहुन्छ हाम्रो श्रमदाता दिदीहरूले यसरी।
बगेको त तिन चार भाइहरूको त्यो खुट्टा ठोकिएको छ, त्यसले त गोजीमा हाल्नै पाएन।
ओहो ओहो,
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि धेरै चोट परेको छ है।
कता बोलाउँदै हुनुहुन्छ हाम्रो बहिनीहरू चाहिँ परैदेखि बोकेर आउँदै हुनुहुन्छ है।
उहाँहरूले साथमा साथ दिएको भए,
ओहो
दिएर आएको भए उहाँहरूलाई फेरि पनि यो आउँदो चुनावमा उहाँहरूले दिनुपर्ने थियो होला।
ल ल है, हुइट।
र उहाँहरूले खुट्टा तान्नुभयो। अब हामी दिनेवाला त छैनौँ उहाँहरूलाई।
यता फ्याँक्दै हुनुहुन्छ
त्यसले गर्दाखेरि अब हामी उहाँ यहाँ छाडेर मेयर जानुभयो भने त यो विकास फेरि भएको
दरै। ल हाम्रो बहिनीहरू चाहिँ उताबाट यत्रो यत्रो ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ। ल ओहो ल,
यो पार्क
यो हाम्रो श्रमदाताहरूले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउनु यस्तो मेहनत गर्नुभएको छ दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। यसरी उतापट्टि साइडबाट चाहिँ ढुङ्गा बोकेर यता साइडमा जम्मा गर्दै हुनुहुन्छ यसरी। ल ओह, ए हाम्रो बहिनी दरो
होइन, उहाँ त डाइरेक्ट डेन्जर हो, ढुङ्गा बोकेको
जहिले डेन्जर हो।
डेन्जर हो। अब यता यता हातमा
ओले है ल,
यता यता दिउँ कोना भेटेको मानिएको
ओहो ल,
ड्याङ ड्याङ
आमामामा यत्रो यत्रो ढुङ्गा बोकेर होइन हाम्रो श्रमदाता बहिनीहरू ल्याउँदै असार्दै यता फ्याँक्दै हुनुहुन्छ। अन्त दह्रो हुनुहुन्न हौ हाम्रो श्रमदाताहरू है। लु हौ
ल ड्याङ ड्याङ
ड्याङाङ ड्याङ। ओ
पसिना नबगी त मात्रै असिना झर्छ ड्याङ।
कत्रो ल्याएर आयो है बहिनीले, लाग्छ है बिस्तारै। ल यहाँ धमाधम दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यसरी चाहिँ भव्य श्रमदान हुँदैछ। हाम्रो बोजूहरू, दिदीहरू, श्रमदाताहरू यत्रो यत्रो ढुङ्गा बोकेर असार्दै यहाँसम्म जम्मा गर्दै हुनुहुन्छ। अहिले चाहिँ आज चाहिँ यो ढुङ्गाहरू चाहिँ बिचमा निक्लेकोहरू ढुङ्गाहरू चाहिँ हाम्रो श्रमदाताहरूले चाहिँ साइडमा यसरी राख्दै हुनुहुन्छ दर्शकवृन्द, साइडमा। उता हाम्रो सङ्गम बहिनी आयो है, आयो यत्रो ठुलो ढुङ्गा बोकेर। जय श्रमदान, जय श्रमदान, ल जय श्रमदान। यसरी चाहिँ भव्य श्रमदान हुँदैछ दर्शकवृन्द। हो, यसरी सबै मिलेर गरेपछि काम पनि छिटै हुन्छ होइन। ओहो, यसरी धमाधम ढुङ्गा असार्ने काम हुँदैछ दर्शकवृन्द। यो ढुङ्गा चाहिँ बिचबाट बाटो बनाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताले। त्यो बाटोमा बिचमा परेको ढुङ्गालाई चाहिँ साइड गर्दै हुनुहुन्छ। आज फेरि घाम चाहिँ यति चर्को छ, यति चर्को छ दर्शकवृन्द। हिजै फेरि यहाँ श्रमदान हुँदाखेरि यस्तो ठुलो पानी परेर बाढी नै आएको थियो होइन। आज फेरि घाम यस्तो साह्रो लागेर यहाँ पानी ठुलो, ए सरी, घाम चाहिँ एकदम धेरै लागेको छ आज। फेरि पनि हाम्रो श्रमदाताहरू चाहिँ काम गरेको गरेको, श्रमदान गरेको गरेको, पानी होस् कि घाम होस्, श्रमदान गर्नु छोड्नुहुन्न। सरी, यहाँ चाहिँ हाम्रो दिदीहरू एकछिन रेस्ट होइन। आज लास्टै गर्मी है, हिजो फेरि यो सबै बग्ने गरी पानी, आज आउँछ होला, भरे आउँछ होला पानी। हाम्रो दिदीहरूले आज नै आउँछ होला पानी भन्दै हुनुहुन्छ। यहाँ यसरी हुँदैछ श्रमदान, दर्शकवृन्द हेर्नु सक्नुहुन्छ। ल है, यहाँ यसरी यो बाटो खनेर यो चाहिँ ब्यालेन्स मिलाउँदै हुनुहुन्छ। यो बिचमा चाहिँ बाटो कार, बाइक, गाडी सबै कुद्ने बाटो बनाउँदै हुनुहुन्छ। यसलाई चाहिँ अब जस्ट अहिले मिलाउँदै हुनुहुन्छ होइन। मिलाएपछि यसको डिजाइन के कस्तो हुन्छ त्यो चाहिँ अब त्यति बेलै नै राम्रो जानकारी दिनेवाला छु दर्शकवृन्द। अहिले चाहिँ यस्तो छ। आज हाम्रो श्रम संस्कृति पार्कको छेउमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको निर्माण भएको आज 9 दिन भइसकेको छ। 9 दिनमा 9 दिनको अवस्था चाहिँ यस्तो छ। यो पहिला जङ्गल थियो कस्तो होइन, अहिले फाँडफुँड गरेर यहाँ बाटो बनाएर यस्तो राम्रो बनाइसक्नु भएको छ दर्शकवृन्द। सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु दर्शकवृन्द। आज 9औं दिन थियो हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको श्रमदान। आजको लागि यति दर्शकवृन्द, फेरि अर्को अपडेट लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद दर्शकवृन्द।